सर्च गर्दा के कसरी सर्च गर्ने भन्ने कुरा छ है। What do I need to find in literature? तपाईँले के कुरा पहिल्याउन खोज्नु भएको, के कुरा खोज्नु के अरे यो सर्च गर्न खोज्नु भयो भन्ने कुरा चाहिँ you have to be very clear है। तपाईँ एकदम क्लियर हुनुपर्छ है। You must have a clear idea of what you need to look for in the literatures based on your chosen topic. You can break this topic down into some research questions for which you need to find the answer in the literature. मैले भने नि, जहिले पनि तपाईँले च्याप्टर वानमा रिसर्च क्वेसन्स तयार गर्नुभएको हुन्छ नि, त्यसको आन्सर चाहिँ के छ भन्दा रिभ्यूबाट पाउने हो है। तपाईँले यो च्याप्टर वानमा जुन रिसर्च क्वेसन्स र अब्जेक्टिभ्स तयार गर्नुभएको हुन्छ, त्यसको आन्सरलाई के छ डिल गर्ने गरी तपाईँले सिमिलर यो रिभ्यू गर्नुपर्ने हुन्छ, सिमिलर लिटरेचर्सको रिभ्यू गर्नुपर्ने हुन्छ है, ध्यान दिनु होला। अनि त्यसमा के छ, you can break this topic down into some research question into for which you need to find the answer in the literatures. अब अर्को कुरामा सेकेन्ड फेजमा what type of literature do I need to use? तपाईँ जस्तो मलाई रिसर्च गर्दाखेरि मेरो रिसर्चको टपिकको डिमान्ड अनुसार कस्तो खालको लिटरेचरहरू मैले पढ्ने र त्यसको सोर्स कहाँ छ भनेर सर्च गर्ने काम मैले गर्नुपर्ने हुन्छ। यसको अर्थ तपाईँले हेर्नुपर्ने हुन्छ। अब त्यसको लागि के हेर्ने त भन्दा एउटा एकाडेमिक बुक्सहरू हेर्ने, विश्वविद्यालयका पुस्तकहरू हेर्ने, संसारभरिका त्यसका नयाँ डेभलपमेन्टहरू हेर्ने होइन, एकाडेमिक बुक्सहरू हेर्ने। They are very useful for gaining background knowledge or for definitions, especially when you start a new project. तपाईँले कुनै पनि रिसर्चको प्रोजेक्ट सुरु गर्दाखेरि त्यो विषयसँग सम्बन्धित एकाडेमिक राइटिङ्सहरू के छ, बुक्सहरू के छ, तपाईँले पढ्नु पर्यो र बुझ्नु पर्यो भन्ने यसको मुख्य उद्देश्य हो। अब त्यसपछि के छ, एकाडेमिक बुक पछि you have to read or search academic journal articles है। These are the most up to date and in-depth source of academic research. You need to distinguish between primary literatures containing original research and secondary literatures providing a review of primary articles. हेर्नुहोस् है, तपाईँले के छ भन्दा प्राइमरी आर्टिकल्स भनेको तपाईँ कुनै एउटा व्यक्तिले लेखेको आर्टिकल्स प्राइमरी हो, तपाईँले सर्च गरेको आर्टिकल्स भयो, अथवा कसैले दिएको आर्टिकल्स बुकहरू पनि के तपाईँ सर्च गर्न सक्नुहुन्छ। जस्तो यो चाहिँ academic research, academic journal article भने कुन भयो, कुन हो, कस्तो खालकोलाई चाहिँ एकाडेमिक जर्नल आर्टिकल भनेर भनिन्छ भन्दा तपाईँलाई सानो डेमो देखाउँछु मैले त यहाँ। तपाईँको जहिले पनि सर्च गर्दाखेरि हिजो सायद मैले भने पनि थिएँ तपाईँलाई, मैले होइन यसमा जानुहोस् भनेर भनेको थिएँ। जस्तो यहाँ मेरै नाम हान्नु भने फेरि अब मेरैमा देखाउँछु है, म फेरि मेरै विज्ञापन गर्छु है, ध्यान दिनु होला। हेर्नुहोस् त, यो सबै एकाडेमिक राइटिङ हो है। संसारभरिका क्याम्ब्रिज, हार्वर्डका जर्नलहरू भनेको एकाडेमिक राइटिङ हो, पियर रिभ्यू जर्नलहरू एकाडेमिक राइटिङ हो है। हो, यो सबैले के छ भन्दा तपाईँको लिटरेचरको के छ भन्दाखेरि वर्थ देखाउँछ। यो सबै जति पनि यो टपिक, सब टपिकहरू यहाँ देख्नु भएको छ, यो सबै टपिक एकाडेमिक राइटिङ हो है, बुझ्नु नि, एकाडेमिक राइटिङ हो है। जस्तो तपाईँले यहाँ अर्को व्यक्तिको नाम हान्नु भने, जस्तो यहाँ तपाईँले त्रिभुवन विश्वविद्यालयको पत्रकारिताको हेडको नाम हान्नुहोस् है त। ल हेर्नुहोस्, उहाँको एकाडेमिक राइटिङ ल हेर्नुहोस् है। यो भने एकाडेमिक राइटिङ हो है, उहाँको धेरै छैन रहेछ, ल यति रहेछ होइन, एकाडेमिक राइटिङ हो है यो। पिएचडी गर्ने व्यक्तिले, एमफिल गर्ने व्यक्तिको मेन स्ट्रेन्थ भनेको तपाईँको यो अन्तर्राष्ट्रिय जर्नलमा आर्टिकल कति छ भन्ने हुन्छ है। यसरी देखाउनु पर्ने हुन्छ है। जस्तै एकजना हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको सुमन आचार्य, हेर्नुहोस् है, यसलाई के भनिन्छ भन्दा ल हेर्नुहोस्, यो एकाडेमिक राइटिङ हो, हेर्नुहोस् है, यो फ्याकल्टी अफ ल होइन, ल हेर्नुहोस् यो एकाडेमिक राइटिङ, यसलाई भन्छ एकाडेमिक राइटिङ। जुन संसारभरिका जर्नलमा प्रकाशित भएको हुन्छ, लेखहरू प्रकाशित भएको हुन्छ, यो चाहिँ एकाडेमिक इन्स्टिट्युसनमा प्रकाशित भएको हुन्छ, संसारभरिका विश्वविद्यालयको जर्नलमा प्रकाशित भएको हुन्छ होइन। यो कुरा हामी ध्यान दिनुपर्ने हुन्छ है। उहाँको त 100भन्दा बढी छ है। यस्तो खालको जुन रिसर्च ओरिएन्टेड जर्नल छ, आर्टिकल छ, यसलाई चाहिँ के भनिन्छ भन्दा एकाडेमिक राइटिङ भनेर भनिन्छ, एकाडेमिक जर्नल आर्टिकल भनेर भनिन्छ। यो कुरा हामीले ध्यान दिनुपर्छ। र त्योबाट के हुन्छ भन्दा, त्यसमा के हुन्छ भन्दा लेटेस्ट अपडेटहरू, लेटेस्ट डेभलपमेन्टहरू, यो न्यू, यो नोभल नलेजहरू के के छ भनेर तपाईँ एउटा रिसर्च गर्ने व्यक्ति, रिसर्चर्सलाई के छ भन्दा त्यो कुरा एकदमै चाहिने हुन्छ। र त्यो कुरा चाहिँ यसमा रिसर्च जहिले पनि रिसर्च आर्टिकलमा दिएको हुन्छ, बुकमा हुँदैन है। रिसर्च आर्टिकल भनेको तपाईँको कुनै पनि थेसिसमा चाहिँ तपाईँले कति प्रतिशत रिसर्च आर्टिकल प्रयोग गर्नुभयो, on the base of those use article चाहिँ तपाईँको थेसिस कति स्ट्रेन्थ छ, कति कति चाहिँ के छ भन्दाखेरि एउटा सिग्निफिकेन्ट छ भन्ने कुरा थाहा हुन्छ है। तपाईँको थेसिसको वर्थ भनेको के भन्दा एकाडेमिक जर्नल आर्टिकललाई तपाईँले कति साइटेसन गर्नुभयो त्यसमा भर पर्छ। यसमा के किन भन्दाखेरि तपाईँले जुन विषयमा रिसर्च गर्नुभएको हुन्छ, त्यो रिसर्च गरेको रिसर्चको तपाईँको फाइन्डिङ चाहिँ के छ, तपाईँभन्दा 10 वर्ष अगाडि नै कसरी निकालिसकेको भन्ने हुनसक्छ। अब र यो कुरा तपाईँले सुरुमा नै प्रपोजल राइटिङ गर्ने बेलामा नै त्यो फाइन्डिङ एकाडेमिक राइटिङ तपाईँले हेर्नु भएको थियो भने तपाईँको रिसर्चको के छ भन्दाखेरि त वे के छ, अर्कै अर्कै वेमा, अर्कै बाटोमा जान्थ्यो र तपाईँ रिसर्च नयाँ कुरा दिनु सक्थ्यो। त्यस कारणले पनि के भन्दा एकाडेमिक राइटिङलाई ध्यान दिनुपर्ने हुन्छ। र यो चाहिँ के छ भन्दाखेरि त्यो जहिले पनि के छ भन्दा यो रिभ्यू अफ लिटरेचर राइटिङमा चाहिँ यो कुरा थाहा हुन्छ है, लेखेको हुन्छ। अब अर्को कुरा के छ भन्दा जहिले पनि रिभ्यू गर्ने व्यक्तिले ध्यान दिनुपर्ने भनेको where can I find literatures, literatures कहाँ पाउन सक्छु मैले भन्ने हेर्नुपर्छ है। यो अहिले यो संसारभरिका जर्नलहरू अहिले के छ, यो के छ, अहिले अनलाइनमा फ्री एक्सेस छ है। त्यो संसारभरि फ्रिली एक्सेस भएको स्वतन्त्र रूपमा होइन, तपाईँको विदाउट एनी पेमेन्ट तपाईँको के छ भन्दा तपाईँले एक्सेस गर्न सक्ने जर्नल भनेको वर्ल्ड वाइड रूपमा SSRN journal, Cambridge open journal होइन, यस्ता जर्नलहरू छन्। त्यसमा क्याटलगहरू प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले बुकहरू हेर्न सक्नुहुन्छ, त्यसै तपाईँको लाइब्रेरी भिजिट गर्न सक्नुहुन्छ होइन। जस्तो नेपालमा धेरै लाइब्रेरीहरू छ नि, त्यहाँ भिजिट गर्न सक्नुहुन्छ होइन। जस्तो तपाईँ अहिले धेरै कुरा आएको छ, जस्तो मैले मास्टर्स गर्दाखेरि नेपालमा चाहिँ बुकहरू थिएन, यो अमेरिकन एम्बेसी र यो इन्डियन एम्बेसीमा जानुपर्ने हुन्थ्यो, अमेरिकन यो के छ ब्रिटिस काउन्सिलमा जानुपर्ने हुन्थ्यो। त्यतिखेर त्यो मिडियाका बुकहरू त्यस्तो हुन्थ्यो होइन, खास धेरै पनि होइन। किन भन्दाखेरि नेपालमा त्यस्तो थिएन, त्यस्तो खालको के छ भन्दा तपाईँको जर्नल आर्टिकल्सहरू, बुक्सहरू थिएन होइन। त्यस कारण के छ भन्दाखेरि रिसर्च गर्ने व्यक्तिले के छ भन्दाखेरि डकुमेन्ट कहाँ खोज्ने, रिसोर्स कहाँ, रिसोर्सेसहरू कहाँबाट कलेक्सन गर्ने भन्ने कुरा चाहिँ जहिले पनि के छ भन्दा तपाईँले आफूले ख्याल गर्नुपर्ने कुरा हुन्छ। त्यस्तो विषय छान्ने जुन छान्दाखेरि के छ भन्दाखेरि इनफ रूपमा, पर्याप्त रूपमा के हुन्छ भन्दा बुक पाइन्छ, रिसर्च जर्नल पाइन्छ, आर्टिकल पाइन्छ होइन, तपाईँ गभर्मेन्टको रिपोर्ट्सहरू पाइन्छ, एनजिओ आइएनजिओको डकुमेन्टहरू पाइन्छ होइन। त्यस्तो खालको विषयहरू छान्नुपर्ने हुन्छ। र तपाईँले जहिले पनि के ध्यान दिनुपर्छ भन्दा यो विषय त मैले सेलेक्सन गरेँ, अब यो विषयलाई चाहिने आवश्यक लिटरेचर चाहिँ कहाँबाट हेर्ने, कता हेर्ने, कति किन्ने, कहाँ किन्ने, सबै किनेर साध्य हुँदैन होइन, मेन मेन चाहिँ किन्ने कि होइन, त्यो टाइपले पनि हामीले आफूले सोच्नुपर्ने हुन्छ है। To search for book you can use the library catalog भनिन्छ, यो वेबसाइटमा तपाईँ सर्च गर्न सक्नुहुन्छ। To search for academic journal articles you can use the bibliography database. Some books are also index in the database भनेको छ। त्यो चाहिँ एउटा यो चाहिँ गफको कुरा हो, किन भन्दाखेरि अघि मैले तपाईँलाई भनी देखाएँ, मैले भनी हिजो पनि मैले देखाएको थिएँ। यो तपाईँले रिसर्चको किवर्डहरूलाई तपाईँले उसमा हान्नु भने, गुगलमा हान्नु भने र लास्टमा पिडिएफ हान्नु भने तपाईँले जुन विषयमा अनुसन्धान गर्ने हो त्यसको बारेमा हजारौँ रिसर्च डकुमेन्टहरू तपाईँले पाउन सक्नुहुन्छ है। So in addition, you can use a database to find article books published by the certain author using an author search box or by a certain journal using a publication search box. यो कुरा चाहिँ यो अनलाइनको कुराहरू भयो, यो तपाईँ हामीले चलाइरहेको कुरा हो, त्यस कारणले मैले यसमा धेरै गइनँ है। Make sure you keep track of the database you have used, the terms you have searched and the numbers of result होइन। यो कुरा के छ हामीले हेरिरहेको कुरा हो, बुझिरहेको कुरा हो। यसमा चाहिँ यो डाटाबेसमा कसरी ट्र्याक गर्ने भन्ने कुरा चाहिँ के छ तपाईँ इन्टरनेटमा गएर हेर्नु भने सबै त्यहाँ एउटा प्रक्रियाहरू दिएको हुन्छ, त्यो तपाईँले गर्न सक्नुहुन्छ है। So how can you manage your research search results? जहिले पनि के छ तपाईँले किवर्ड अनुसार त्यो के छ भन्दा तपाईँको पचासौँ तपाईँको आर्टिकललाई डाउनलोड गर्ने, त्यहाँबाट यो स्क्रिनिङ गर्ने क्या, यो चाहिँ मेरो विषय रिसर्चको टपिकलाई ठिक छ, यो छैन भने स्क्रिनिङ गर्ने र आवश्यकहरूलाई मात्रै एउटा फाइल बनाएर अनि त्यसलाई चाहिँ भटाभट पढ्न थाल्ने र साइटेसन गर्न थाल्ने गर्नुपर्ने हुन्छ है। When When you have conducted research, you need to evaluate your results. Research गर्दा रिजल्ट पनि तपाईँलाई थाहा भइसकेको हुन्छ। के छ, तपाईँसँग त्यस्तो खालको क्षमता अभिवृद्धि भइसकेको हुनुपर्छ। You can start by reading the title and the abstract of the publication. जहिले पनि के छ, टाइटल पढ्ने, टाइटल मिल्छ मिल्दैन, तपाईँ रिसर्च तपाईँको टपिक अनुसारको टाइटल मिल्छ मिल्दैन, त्यो एब्स्ट्र्याक्ट पनि, त्यो एब्स्ट्र्याक्टले के छ भन्दाखेरि, एब्स्ट्र्याक्ट भनेको टोटल रिसर्च सार हो नि, त्यसको रिसर्चको एब्स्ट्र्याक्ट तपाईँको टपिकसँग मिल्छ मिल्दैन, त्यो कुरा तपाईँले हेर्ने, to identify which are relevant and appropriate to your needs. तपाईँको आफ्नो आवश्यकता अनुसार, तपाईँको रिसर्चको टपिकको आवश्यकता अनुसार जसले तपाईँको रिसर्चको के छ क्वेसन्स र अब्जेक्टिभ्सलाई डिल गर्न सक्छ, त्यस्तो खालको के छ रिसर्चको रिसर्च जर्नल, आर्टिकल, बुक्सहरूमा तपाईँले पढ्ने गर्नुपर्ने हुन्छ। अहिले बुक्सहरू पनि धेरै बुक्सहरू के छ इन्टरनेटमा सजिलै पाउन सक्छौँ हामीले। Irrelevant items must be excluded. तपाईँ जुन कुरा चाहिँ असम्बन्धित छ, त्यो कुराहरू तपाईँले हटाइदिने क्या है। If you have not found many relevant articles, तपाईँ रेलेभेन्ट आर्टिकल्स पाउनु भएन भने you can repeat the literature search by using different keyword phrases है। मैले अघि भने नि तपाईँलाई, जहिले पनि किवर्ड तयार गर्ने र किवर्ड अनुसार के छ तपाईँले इन्टरनेटमा डकुमेन्ट सर्च गर्नुपर्ने हुन्छ र त्यो सर्च गर्ने बानीले के छ तपाईँको एउटा क्षमता अभिवृद्धि हुन्छ र देखिन्छ पनि, क्षमता देखिन्छ है। अब सेकेन्ड चरणमा you can download the full text of the relevant publications, start reading and take notes of the most important point. तपाईँले के छ हरेक लिटरेचर पढ्नुहोस्, बुक्स पढ्नुहोस्, न यो न्युज पेपर पढ्नुहोस्, सबैलाई डाउनलोड गर्ने अनि एउटा फाइल बनाउने, पढ्न थाल्ने र त्यो पढ्दाखेरि के छ जुन जुन चाहिँ तपाईँको रिसर्चको टपिकसँग तपाईँलाई मिल्छ, त्यसलाई के छ तपाईँले एउटा नम्बरिङ गरेर त्यसलाई के छ भने तपाईँले एउटा पोइन्ट बनाउन थाल्ने। By reading the articles emerging from your literature review, you can find useful additional references. Pay attention to the reference citation cited. जस्तो कतिपय रिसर्चको आर्टिकल पढ्दाखेरि तपाईँलाई काम लाग्ने त्यसको रेफरेन्समा अन्य आर्टिकल पनि हुनसक्छ है। जस्तो मान्नुहोस्, फर इक्जाम्पल म देखाइहाल्छु, त्यो त्यहीँ सर्च गर्दा पनि हुन्छ है। तपाईँलाई यो यस्तो कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तो तपाईँले फर इक्जाम्पल सानो एउटा इक्जाम्पल म तपाईँलाई देखाउँछु। जस्तो यो मेरो तपाईँले यो आर्टिकल पढ्नुभयो भने यो आर्टिकलको एब्स्ट्र्याक्ट तपाईँलाई मनपर्छ, टपिक मन पर्यो, टपिक पनि तपाईँलाई ठिक ठिक लाग्यो होइन। अब रह्यो कुरा यसको तपाईँ कहाँ जाने भन्दा फुल पार्ट डाउनलोड गर्ने। हेर्नुहोस् है, फुल पार्ट डाउनलोड गरिसकेपछि अब यो तपाईँलाई टपिक ठिक छ, तपाईँको टपिकसँग यसले डिल गर्छ। त्यसै के छ एब्स्ट्र्याक्ट, यो जुन एब्स्ट्र्याक्ट छ, यो एब्स्ट्र्याक्ट पनि तपाईँलाई, यो एब्स्ट्र्याक्ट पनि के छ तपाईँको यो रिसर्चको टपिकसँग मिल्छ भने तपाईँ कहाँ आउने भन्दा अब अन्य लिटरेचर खोज्नु पऱ्यो भने सिधै तल आउने, तल आएर कहाँ जाने भन्दा यी यसो रेफरेन्समा जाने, रेफरेन्स छ नि, रेफरेन्समा जाने। यो रेफरेन्समा के छ भन्दा तपाईँले खोजेको डकुमेन्ट यसमा हुनसक्छ र फेरि के छ भन्दा इन्टरनेटमा राख्ने र यसलाई सर्च गर्ने। यसो जस्तो यो तपाईँलाई काम लाग्यो भने जस्तो फर इक्जाम्पल यो तपाईँलाई काम लाग्यो भने कपी गर्ने, यहाँ गुगलमा जाने, अनि यहाँ जाने, अनि सर्च गर्ने, के छ यी हेर्नुहोस् त आइहाल्यो, आइहाल्यो है। हेर्नुहोस् है, यसको ओरिजिनल उनी आयो, यो टेक्स्ट नै आयो नि। अनि त्यहाँ गएर त्यसलाई तपाईँले क्लिक गर्ने र अनि पढ्ने र त्यसलाई फेरि आफ्नो रिसर्चको प्रोजेक्टमा तपाईँले हेर्ने। यसो गर्दा एउटै रिसर्चको जर्नलमा पनि तपाईँलाई मनपर्ने, तपाईँले सर्च गर्न सकिने धेरै तपाईँको के छ भन्दा रिसर्चको के हुनसक्छ भन्दा तपाईँको रेफरेन्स हुनसक्छ र त्यो रेफरेन्सको आधारमा त्यो रेफरेन्सहरू के छ तपाईँले प्रयोग गर्ने र पढ्ने गर्नुपर्छ र जसले गर्दा तपाईँको त्यो रिसर्चको एउटा उद्देश्य पुरा हुनसक्छ। त्यो कुरा एकदमै एकदमै ध्यान दिनु होला है, ध्यान दिनु होला, त्यो कुरा एकदम तपाईँ ध्यान दिनु होला। यही भने अब यो तल्लो पोइन्टले by reading the articles emerging from your literature review, जुन लिटरेचर तपाईँले रिभ्यूबाट पढ्नुहुन्छ, you can find useful additional references भनेको त्यसको तलपट्टि अरू अन्य रेफरेन्स हुन्छ, त्यो रेफरेन्स के छ तपाईँले पढ्न सक्नुहुन्छ भनेर भने है। बुझ्नु नि, यो भन्नु खोज्यो, यसको अर्थ तपाईँ बुझ्नुभयो होला है। अब How can you use the bibliographic database भनेको छ। त्यो तपाईँले अब यो त यो पुरानो ट्रेडिसनल कुराहरू भयो, होइन? अब यो सर्च गर्न सजिलो सकिन्छ। तपाईँले इन्टरनेटमा जानुभयो र इन्टरनेटमा गएर खोज्नुभयो, सर्च गर्नु भने सबै कुराहरू आउँछ। Once you have chosen the appropriate database, तपाईँले एउटा सर्टेन एउटा डेटाबेस चुज गरेर तपाईँले लिटरेचरहरू सर्च गरिसकेपछि you can start designing your research strategy. रिसर्चको प्रोजेक्टलाई मैले फर्स्ट च्याप्टरमा के गर्ने, सेकेन्डमा के गर्ने, थर्डमा के गर्ने भनेर एउटा प्लान अप्रोच तपाईँले प्रयोग गर्नुहुन्छ। To do so, you need to think about the set of keyword. That means keyword भनेको अहिले तपाईँलाई मैले देखाइहालेँ, तपाईँको टपिकको किवर्डलाई ध्यान दिने, set of keywords and phrase or two or more words linked together that reflect what you need to find in the literature. Generally, phrase must be entered in double quotes भनेको छ। जस्तो फर इक्जाम्पल, फेरि तपाईँ म ती यसमै गएँ, तपाईँलाई प्र्याक्टिकली म देखाइरहेको छु, तपाईँलाई भोलि कन्फ्युजन नहोस् भनेर देखाइरहेको छु। जस्तो किवर्ड हेर्नुहोस् त, ए किवर्ड भने यही होइन, अहिले तपाईँलाई देखाएको होइन। अब किवर्डबाट तपाईँ भेट्नु भएन भने उसले के भन्यो भने किवर्डबाट भेट्नु भएन भने है के भन्नु भनेर उसले भन्यो भन्दा जस्तो फ्रिडम इन नेपाल, यसरी फ्रिडम इन नेपाल भनेर एउटा फ्रेज बनाउनुहोस् अनि फ्रेजै खोज्नुहोस्, फ्रेज यसैलाई यसरी लानुहोस्, गुगलमा लानुहोस्, गुगलमा ल्याएर तपाईँले नि सर्च गर्नुहोस्, उसले भेटिन्छ भनेर भन्यो, बुझ्नु नि। यहाँ लाने अनि यहाँ जानुहोस्, सर्च गर्नुहोस्, यहाँ पिडिएफ भन्नुहोस्, पिडिएफ भन्नुहोस्, तपाईँले खोजेको आइसक्यो। हेर्नुहोस् त, तपाईँले खोजेको आइसक्यो डकुमेन्ट होइन। त्यस कारणले जहिले पनि के छ, यो धेरै कुराहरू तपाईँ फ्रिली तपाईँको खोज्न सक्नुहुन्छ र पढ्नुपर्छ। पढेपछि मात्र के छ भन्दा तपाईँको रिसर्चको प्रोजेक्टको बारेमा तपाईँलाई ज्ञान हुन्छ भनेर भने अब कहाँबाट लिटरेचर खोज्ने भन्ने कुरामा तपाईँ धेरै वरि हुनु परेन, जस्ट तपाईँले सर्च गर्नु पर्यो, पढ्नु पर्यो भनेर भने अब है। अब च्याप्टर 3 मेथोडोलोजी, भोलि मेथोडोलोजीमा, भोलि होइन म अब सन्डे, भोलि पर्सि क्लास हुँदैन, शनिबार त क्लास लिने गरेको छैन होइन, भोलि र पर्सि क्लास हुँदैन। म भोलि उता के अरे लुम्बिनी जाँदैछु होइन, त्यहाँबाट एउटा इन्डियाको सानो विश्वविद्यालयमा सानो काम भ्याएर आउनुपर्ने हुनाले त्यस कारणले भोलि र पर्सि क्लास हुँदैन, सन्डे क्लास हुन्छ। सन्डेबाट हामी च्याप्टर थर्ड पढ्छौँ। र साथीहरू जो चाहिँ तपाईँको कन्ट्याक्टमा हुनुहुन्छ उहाँ साथीहरूलाई के भन्नु होला भन्दा, अनि यसको केही कुरा बाँकी नै छ, रिभ्यूकै केही कुरा बाँकी छ। यो जस्तो साइटेसन कसरी गर्ने, के गर्ने, कसरी लेख्ने भन्ने कुरा पछि त प्र्याक्टिकली सिकाउँछु नि मैले। यसमा पनि एपिएस 7 के हो भनेर पढाउनै पर्छ तपाईँलाई मैले, त्यो कुरामा बुझाउँछु तपाईँलाई मैले है। त्यही गरौँ। र तपाईँलाई अब यसमा चाहिँ रिभ्यू लेख्नमा केही समस्या छ भने, कन्फ्युजन छ भने अब हामीसँग केही समय छ, तपाईँलाई कन्फ्युजन भएको कुराहरू क्लियर गरौँ। यो चाहिँ म यति नै भने। तपाईँलाई केही छ? राधाजी केही छ? आज केही बुझ्नुभयो तपाईँले?
होइन, एकदम सर, एकदम। मैले हिजो चाहिँ ग्याप भयो मेरो, मैले क्लासहरू चाहिँ लिइरहेको छु। सरले पढाएको कुराहरू चाहिँ अब एकदम क्लियर नै छ र सकिन्छ जस्तो पनि लाग्छ अहिलेसम्मलाई। हेरौँ सर, म ट्राई गर्छु एकदमै।
म सकेसम्म तपाईँलाई प्र्याक्टिकल देखाएको छु, तपाईँलाई कन्फ्युज नहोस् भन्नको लागि हो क्या। प्र्याक्टिकल बेलामा त्यो तपाईँको के छ भन्दा त्यो स्क्रिनलाई यो पावर पोइन्टलाई मिनिमाइज गर्दै अरू अन्य देखाएको कारणले के तपाईँलाई भोलि के हो ए सरले ए यो पढायो बेला यो देखाउनु भएको थियो भन्ने कुरा तपाईँलाई हुन्छ नि त होइन।
सर हजुर।
त्यही भएर मैले देखाएको। अब फेरि मैले मेरै बढी आर्टिकल देखाएँ भनेर चाहिँ अन्यथा नमान्नु होला, अब मेरै छ त्यस कारणले मैले मेरै देखाएँ है।
होइन सर, एकदम ठिक छ, ठिक छ।
अन्यथा नमान्नु होला भनेर है यो कुरा चाहिँ। अनि अरू कुरा ताराजी केही कन्फ्युजन छ त? तपाईँलाई केही कन्फ्युजन छ भने सोध्नुहोस् है, फेरि don't hesitate है टु आस्क मी है। सरले के भन्नु होला भनेर कहिले पनि नसोध्नु होला। यो के छ भन्दाखेरि सिकेर नै जानिने हो, सोधेर नै जानिने हो। केही कुराहरू तपाईँलाई कन्फ्युज छ भने तपाईँले मलाई सोध्नुभयो भने क्लियर हुन्छ, सोध्नु भएन मनमा राख्नु भने के छ, मनमा राखेको कुराहरू के हुन्छ भन्दा मनमै त्यो तपाईँको हराउन सक्छ। त्यस कारणले इन्ट्रापर्सनल कम्युनिकेसन गर्नुहुन्न, इन्टरपर्सनल कम्युनिकेसन गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा मान्यता हो है।
मेरो छैन सर, मेरो त यो प्रपोजल पास भइसक्यो।